इतिहासमा हामी कुनै पनि मोडमा झुकेका थिएनौँ। हाम्रो पुर्खाले खुन र पसिना र रगतले सिर्चेर बनाएको यो मुलुक आज कुनै बैरीले फेरि पनि यसमाथि प्रहार गर्न खोजिरहेको छ। हरेक पल्ट धोका दिइएको हुन्छ, हरेक पल्ट पछाडिबाट छुरा हान्ने काम गरिएको हुन्छ। साँच्चै आज हामीले त्यो पुर्खाहरूको रगतलाई जगाउनु पर्ने बेला आएको छ।
72 किलोमिटर जमिन भारतीय कब्जामा छ।
हामी नेपाली जनतालाई कहिले ललिपप खुवाउने अगाडिबाट र पछाडिबाट छुरा हान्ने यो प्रवृत्ति हामीलाई मन छैन। अब कहिले संघीयता बनाएर देशलाई टुक्रा टुक्रा चिरा चिरा बनाएर रोटी जस्तै बाँडेर खानका लागि गरिन्छ। हरेक प्रपञ्च गरेर यो देशलाई कुनै न कुनै तरिकाबाट हाम्रा छिमेकीहरूले लुच्न खोजे जस्तो देखिन्छ।
रिपोर्ट गृह मन्त्रालयमा छ, नापी विभागमा छ, तर सरकार सुतेर बसेको हो।
पचासौं सरकार बने तर हरेक सरकार उसँग झुकेको देखिन्छ। एक दिन हामीले डटेर लड्नु नै पर्नेछ भनेदेखि त्यो लडाइँको सुरुवात आजैबाट किन नगर्ने? आज उसले एउटा कास्टिङको रूपमा नक्सामा राखेर हेरेको छ, भोलि बिस्तारै अतिक्रमण गर्दै जान्छ र हाम्रो नेपालीत्वलाई उसले प्रहार गर्न खोजिरहेको छ। तर त्यो नेपालीत्वमाथि प्रहार गर्ने ती भारतीयहरूलाई खबरदार, हामी नपुंसक होइनौँ। सरकारमा बस्ने मान्छेहरू किन नेपालीलाई नपुंसकता बनाउन खोजिरहेका छन्? यहाँ सीमा मिचेको कुरा होइन, यहाँ देश रहला कि नरहला भन्ने प्रश्न आइसकेको छ।
तथ्यले पुष्टि गर्छ भने भारतले छोडिदिन्छ भनेको छ। यो तथ्यगत रूपमा नै उनले बोलेका कुरा हो।
करोडौंको संख्यामा जब वीर गोर्खालीले तिम्रो देशमा धावा बोल्नेछ त्यति बेला तिमी तिम्रो देशमै नाङ्गे झार हुनेछौ। एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नु पर्ने बेला हुन सक्छ।
हाम्रो काला पानी पनि उसकै क्षेत्र पारेर लिपु सबै उसको क्षेत्रमा पार्यो। आज हाम्रो सरकार सुतेर बसेको छ।
अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ।
2/3 बहुमत पाउने सरकार राष्ट्रियतामा कहाँ छ?
नेपालका लागि नेपालीको तर्फबाट आज आयोजना गरिएको यस कार्यक्रममा सर्वप्रथम त मेरो भनाइ राख्नुभन्दा पनि पहिला आज हामी एकदमै गम्भीर मोडमा यो स्थितिमा आइपुगेका छौँ। मुलुक साँच्चै नै एउटा गम्भीर मोडमा आइपुगेको छ। इतिहासमा हामी कुनै पनि मोडमा झुकेका थिएनौँ। हाम्रो पुर्खाले खुन र पसिना र रगतले सिर्चेर बनाएको यो मुलुक आज कुनै बैरीले फेरि पनि यसमाथि प्रहार गर्न खोजिरहेको छ। आज हिजोका 70 वर्षका हाम्रा पुर्खाहरूले खुकुरी र खुडा लिएर यो मुलुकलाई जोगाएको हाम्रो सिमाना र यो सिमानामा बसेर हाम्रो बनेको अस्तित्व छ, त्यो अस्तित्वको रक्षा गर्नका लागि पुनः हामी एकपटक जाग्नुपर्ने बेला भइसकेको छ। हामीलाई हरेक पल्ट धोका दिइएको हुन्छ, हरेक पल्ट पछाडिबाट छुरा हान्ने काम गरिएको हुन्छ। प्रसङ्ग आजकै विषयलाई जोड्न चाहन्छु। आजको विषयलाई जोड्नु पर्दै गर्दाखेरि 1962मा जुन भारतीय सेना नेपालको लिपुलेखमा र कालापानी हुँदै छिर्यो, त्यो कालापानीको भूमिलाई जसरी त्यहाँनिर अतिक्रमण गर्यो, त्यति बेलादेखिको हाम्रो समस्याको रूपमा रहेको त्यो भूमिलाई उसले वैधानिक रूपमा आफ्नो नक्साङ्कन गरेर नक्सामा राख्ने जुन कोसिस गरेको छ, त्यो कोसिसको कारणले गर्दाखेरि आज हामी नेपालीहरूको मन र मुटुमा त्यसले बिजाएको छ। साँच्चै आज हामीले त्यो पुर्खाहरूको रगतलाई जगाउनु पर्ने बेला आएको छ। अब हामी एकत्रित हुनुपर्ने बेला आएको छ। एकतिरबाट भारतीय विस्तारवादको नामलाई हामीले नाराको रूपमा लिनेहरूलाई पनि देख्यौँ। अर्कोतिरबाट हिजो अस्ति नै हो जनकपुरमा मेरे भाइ केपी ओली भनेर नरेन्द्र मोदीले सम्बोधन गरेको, आज फेरि पीठबाट पछाडिबाट छुरा हानेको हामीलाई यो सह्य छैन। हामी नेपाली जनतालाई कहिले ललिपप खुवाउने अगाडिबाट र पछाडिबाट छुरा हान्ने यो प्रवृत्ति हामीलाई मन छैन। अब यो उनीहरूको गुलाम बन्ने हामीलाई रहर छैन। तसर्थ हाम्रो नेतृत्व, हाम्रो सरकार यति समय हुँदै गर्दाखेरि पनि मौन बसेको जुन देखिएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। र आजको यो कार्यक्रम सरकारको आधिकारिक धारणा के रहेछ भनेर माग्नका लागि पनि हामीले आयोजना गरेका थियौँ। हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता खोज्नको लागि हरेक पटक प्रयास गरिएको छ। कहिले नागरिकताको नाममा, कहिले संघीयता बनाएर देशलाई टुक्रा टुक्रा चिरा चिरा बनाएर रोटी जस्तै बाँडेर खानका लागि गरिन्छ। हरेक प्रपञ्च।
गरेर यो देशलाई कुनै न कुनै तरिकाबाट हाम्रा छिमेकीहरूले लुच्न खोजे जस्तो देखिन्छ। अब हामी एक हुनुपर्ने बेला आइसकेको छ। 57 वर्ष पछाडि पुनः फेरि त्यसै ठाउँलाई आज उसले नक्सामा राखेर हाम्रो स्वाधीनतामाथि प्रहार गरेको छ, हाम्रो सार्वभौमतामाथि प्रहार गरेको छ। तर हरेक पटक सरकार बने, पचासौं वर्षसम्म सरकारहरू बने, पचासौं सरकार बने, तर हरेक सरकार उसँग झुकेको देखिन्छ। यसरी कति दिनसम्म झुक्ने? हामी त्यो झुक्नेका होइनौँ, हामी वीर पुर्खाका सन्तान हो। कति दिनसम्म हामी कायर भएर बस्ने? हामी कायरका सन्तान होइनौँ। एक दिन हामीले डटेर लड्नु नै पर्नेछ भनेदेखि त्यो लडाइँको सुरुवात आजैबाट किन नगर्ने? हामीले आजैबाट त्यो लडाइँको सुरुवात गर्नुपर्छ। आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ। अब यो जाग्ने बेला हो, यो फुट्ने बेला होइन, यो तेरो यो मेरो भन्ने बेला होइन, यो उसलाई दोष लगाउने, यो उसलाई ब्लेम लगाउने बेला होइन। हामी सबै एक ठाउँमा जाग्ने बेला हो। यो पार्टीको नाममा, यो के को नाममा, यो के को नाममा फुट्ने बेला होइन, हामी जुट्ने बेला हो। आज उसले एउटा कास्टिङको रूपमा नक्सामा राखेर हेरेको छ, भोलि बिस्तारै अतिक्रमण गर्दै जान्छ र हाम्रो नेपालीत्वलाई उसले प्रहार गर्न खोजिरहेको छ। तर त्यो नेपालीत्वमाथि प्रहार गर्ने ती भारतीयहरूलाई खबरदार, तिम्रो सीमामा रक्षा गर्ने पनि 40,000 भन्दा बढी हाम्रै सेनाहरू छन्। यदि ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाबाट हामीले फर्कायौँ भने तिम्रो देशलाई तिम्रै छिमेकीले क्वाप्पै निल्दिनेछ। त्यति बेला पनि तिम्रो स्वाधीनताको लागि फेरि लड्न हामी नै आउनु पर्ला। विश्व इतिहासमा बेलायतको सार्वभौम सत्तालाई पनि जोगाउन सफल हामी नेपाली आज हाम्रो छिमेकीसँग झुक्ने कदापि पनि हुँदैन। कत्रो कत्रो साम्राज्यवादसँग लडेको त्यो हाम्रो वीर पुर्खाहरूको त्यो इतिहासलाई मेटाउन खोज्ने हामीलाई कदापि पनि त्यो मान्य छैन। तसर्थ आज जुन नेपालका लागि नेपालीले यो कार्यक्रम गरेको छ, हामीलाई जगाउनका लागि गरेको हो, नेपालीत्वको भावना जगाउनका लागि गरेको हो, सरकारको धारणा माग्नका लागि हो। हामी नपुंसक होइनौँ। सरकारमा बस्ने मान्छेहरू किन नेपालीलाई नपुंसकता बनाउन खोजिरहेका छन्? हामी त्यो नपुंसकता भन्दा बाहिर निस्कौँ र एकचोटि देशको र स्वाभिमानको लागि लडौँ। हरेक नेपाली नागरिकहरू, मजदुर, किसान, विद्यार्थी, हरेक नेपाली पेसाकर्मीहरू, उद्योगीहरू, कलाकर्मीहरू अब एक ठाउँमा आउने बेला भएको छ र स्वाधीनता सहितको नेपाललाई समृद्ध नेपाल बनाउनु पर्ने आवश्यकता भएको छ। त्यसका लागि अब पनि हामी फुट्यौँ, अब पनि हामी लड्यौँ भनेदेखि हाम्रो नेपालीत्व मासिने बेला आएको छ। यहाँ सीमा मिचेको कुरा होइन, यहाँ देश रहला कि नरहला भन्ने प्रश्न आइसकेको छ। यतिको सङ्कटमा परेको र कूटनीतिक रूपमा यति नै लज्जास्पद रूपमा बसेको सरकार सायद नेपालमा यो नै पहिलो होला। इतिहासको कालखण्डलाई दोहोऱ्याउने चेष्टा नगरियोस्। हामी दुवैतर्फका छिमेकीहरूलाई सम्मान गर्छौँ, अतिथि देवो भव भन्छौँ, तर हामीलाई चिड्याउने कोसिस गरियो भने जसरी हामीले कङ्ग्रेससँग लडेर हाम्रो ज्यान आहुति दिन पनि तयार भएका थियौँ, त्यही इतिहास दोहोऱ्याउनु परेको खण्डमा तिमीलाई पनि गाह्रो हुनेछ। हामी चुप लागेर बसेको हामी निरीह होइन, हामी शान्ति चाहन्छौँ, हामी निरीह छैनौँ। यसको मतलब हामी कायर होइनौँ। हाम्रो वीर पुर्खाको रगतलाई अब हामीले जोगाउनु पर्ने बेला आएको छ, उकास्नु पर्ने बेला आएको छ। हामीले यदि लड्नु नै पर्ने बेला भयो भनेदेखि हामी घर घरबाट खुकुरी र खुँडा लिएर निस्क्यौँ भने करोडौँको संख्यामा जब वीर गोर्खालीले तिम्रो देशमा धावा बोल्नेछ, त्यति बेला तिमी तिम्रो देशमै नाङ्गेझार हुनेछौ। खबरदार, हाम्रो सीमा आइन्दाबाट मिच्न छोड र तुरुन्तै त्यो तिमीले बनाएको नयाँ नक्सालाई फेरि पुरानो नक्सा बनाऊ। तिमीले नयाँ नक्सा बनाऊ, पुरानो नक्सा बनाऊ, के के गर, त्यसमा हामीलाई सरोकार छैन। तर हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नु पर्ने बेला हुन सक्छ। हामीलाई झुक्क्याएर 1900 हामीलाई झुक्क्याएर जुन 1816मा सन्धि गरियो सुगौलीको सन्धि, त्योभन्दा अगाडिको हाम्रो सिमाना हामीले पनि खोज्न जानेका छौँ। त्यहाँसम्म पुगेर हाम्रो एउटा गीत अघि बजेको थियो, नाला पानीको पानी खाने मन छ। हामी भोलि त्यही नाला पानीको पानी खान आउने पनि हुन सक्छौँ। एक खबरदार ती हाम्रा बैरीहरूलाई, खबरदार ती हाम्रा सीमामाथि आतंक मचाउनेहरूलाई, एक तसर्थ तिनीहरूलाई खबरदार गर्दै गर्दै म एउटा कुरा भन्न चाहन्छु। सम्पूर्ण हामी नेपाली दाजुभाइहरू एकत्रित भएनौँ र फुटेर बस्यौँ जहिले पनि भनेदेखि हामीमाथि यो प्रहार जहिले पनि हुनेछ। कालान्तरमा गएर हाम्रा छोरा नातिहरू उनीहरूको दास हुनेछन्। तसर्थ त्यो दासत्वलाई स्वीकार गर्नुभन्दा पहिले नै देखि एउटा लडाईँको सुरुवात गरौँ। यदि उनीहरूले यसलाई सच्याउँदैनन् भने हामी हाम्रो टिस्टा र नालापानीको किल्ला हामी छोड्ने छैनौँ, फेरि पनि हामीबाट कब्जा गरिनेछ। त्यति बेला त्यो इतिहासले तिमीलाई फेरि धिक्कार्ने बेला हुन सक्नेछ। तसर्थ नेपालीमा भएको वीरतालाई तिमी नजिस्काऊ, कृपया गरेर नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ, यो काली माताको जस्तै खुन भएर आउनेछ। त्यस कारणले गर्दाखेरि यो भूमिलाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहले कस्तो खालको रचनात्मक भूमिका खेलेका थिए, अब हामीले त्यस्तै खालको एकीकरणको एउटा रचनात्मक भूमिका खेल्नुपर्ने बेला आएको छ। हामीले सोच त्यो पृथ्वीनारायण शाहको जस्तै बनाउनु पर्नेछ। यो टुक्रा टुक्रा बनाउन लागेको देशलाई पनि एक ठिक्का बनाएर हाम्रा सम्पूर्ण सीमाहरूलाई रक्षा गर्नुपर्ने बेला आएको छ। अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ र सीमाको रक्षा गर्नुपर्छ। तसर्थ अझ अन्तमा म फेरि पनि भन्दैछु, खबरदार ती सीमा हाम्रा अतिक्रमण गर्नेहरू, हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, आजैबाट यस्ता कुराहरू बन्द गर र सरकार कूटनीतिक पहल गरेर यसको समस्याको समाधान गर, नत्र भनेदेखि यसको परिणाम अत्यन्तै घातक हुन सक्नेछ भन्दै म आफ्ना दुई चार शब्द यही बिसाउँछु। धन्यवाद।
म अलिकति तपाईलाई इतिहासको पानातिर लगेर यो मुद्दा के हो, वास्तविकता, त्योतर्फ तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले तपाईहरू धैर्यतापूर्वक जुन तथ्य म अहिले प्रस्तुत गर्न गइरहेको छु त्यसलाई सुनिदिनुहोस्, मनन गरिदिनुहोस्, त्यसको आधारमा आवाज उठाइदिन हुन म अनुरोध गर्दछु। त्यसैले मेरो अहिले जुन किसिमको म प्रस्तुति गर्न गइरहेको छु त्यो तथ्यगत रूपमा प्रस्तुत गर्न गइरहेको छु र यो तथ्यगत प्रस्तुति मेरा दुईटा आधार छन् अथवा तिनटा आधार छन्। म 2036 साल कार्तिक महिनादेखि 2038 साल चैत महिनासम्म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ। त्यस क्रममा मैले दुईचोटि ब्यास क्षेत्रको भ्रमण गर्ने मौका पाएको हुँ। त्यसमा 37 सालको 38 सालमा म कालापानी पुगेको थिएँ र त्यसको आधारमा र तत्कालीन अवस्थामा जिल्ला प्रशासन दार्चुलाले के के प्रतिवेदनहरू प्रस्तुत गरेको थियो त्यो अध्ययन गर्ने मैले मौका पाएको, त्यो एउटा मेरो आधार छ। अर्को यो तपाईहरूलाई सबैलाई थाहा छ कि नेपाली कङ्ग्रेसको संयुक्त सरकारको पालामा शेरबहादुर देउवाजीले प्रधानमन्त्रीत्व गर्नुभएको सरकारको पालामा नेकपा एमालेको अल्पमतको सरकारको समयमा प्रस्तुत गरेको महाकाली सन्धिलाई शेरबहादुर देउवाजीको सरकारले त्यो महाकाली सन्धिलाई अघि बढाएको थियो। त्यस बेला मैले अध्ययन गर्ने, त्यस बेला संलग्न हुने मौका पाएको थिएँ। त्यस बेला पनि यो काली नदीको विषयमा उठेका कुराहरू मेरा अहिले पनि मलाई झलझल्ती याद आइरहेको छ। त्यो मेरो दोस्रो आधार हो। तेस्रो आधार भनेको मैले यस विषयमा अलिकति अध्ययन गरेर त्यसमा र मेरा एकजना साथीसँग अङ्ग्रेजीमा यी धेरै विषयहरू यस्ता विषय हुन्छन् जसलाई हामीले अङ्ग्रेजीमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतले बुझ्छ कि नेपाल र अन्य देशहरूको सम्बन्ध के छ भन्ने। त्यो क्रममा एउटा लेख हामीले दिल्लीबाट प्रकाशित गरेका थियौँ, म र शान्तबहादुर पुन भन्ने उहाँले हामीले के प्रस्तुत लेख लेखेका थियौँ भने कि नेपाल र भारतको सीमा सम्बन्ध महाकाली सन्धिको महाकालीको स्रोत, यी आधारमा तपाईहरूलाई म केही तथ्यगत प्रस्तुतिकरण गर्न गइरहेको छु। अस्ति के भयो, हिजो के थियो र आज हामी यहाँ किन उपस्थित भइरहेछौँ भन्ने कुराको आधारमा प्रस्तुत गरिरहेछौँ। सन् 1816मा पहिलो बुँदा, सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारको बीचमा भएको सुगौलीको सन्धिको धारा 5ले, सुगौलीको सन्धिको धारा 5ले नेपालका राजाले भनेको छ त्यहाँ, नेपालका राजाले काली पारीका क्षेत्रहरू आफ्नो लागि र आफ्ना पुर्खाको लागि सदाको लागि त्याग गरिदिएको छ र कुनै दाबी गर्ने छैन भन्ने कुरा सुगौलीको सन्धिको धारा 5 मा उल्लेख भएको छ। त्यसपछि हाम्रो देशको पश्चिमी सीमामा काली नदी हुन पुगेको हो। त्यो काली नदीको त्यो बखतदेखि नै हाम्रो सीमा काली भयो। अब काली नदी त्यसपछि अब त्यो काली नदी त भयो, त्यसमा दुईटा धार छ। एउटाको भनाइ के छ भने 1950 को सन्धि भइसकेपछि सुगौली सन्धि खारेज भयो। त्यस कारणले हामीले भारतसँग, तत्कालीन ब्रिटिस इन्डियासँग, तत्कालीन इस्ट इन्डिया कम्पनीसँग हारेका सम्पूर्ण क्षेत्र फिर्ता आउनुपर्छ भन्ने एउटा धार छ। त्यसकारण त्यो धारको अनुसार काली हाम्रो सीमा होइन भन्नेहरू पनि छन्। अन्य अर्को एउटा धार छ, त्यसले के भन्छ भने कालीदेखि काली नदीको पश्चिमी भेग सबै इस्ट इन्डिया कम्पनीलाई नेपालको राजाले दिएका, नेपालको राजाले दाबी गर्ने छैन भन्ने कुरा भइसकेपछि काली नदीको पश्चिमसम्मको हाम्रो सीमा हो भन्ने अर्को धार छ। जे होस्, यो विषय तर्क वितर्क भइरहन्छ, तर आजको जुन मुद्दा हामी देखिरहेका छौँ त्यो हो काली नदीको स्रोत कुन हो भन्ने कुरा। त्यो काली नदीको स्रोतमा सर्वप्रथम पहिलो सुगौलीको सन्धिले कालीलाई सीमा भन्यो। दोस्रो बुँदा भनेको 1837मा, सन् 1837मा कलकत्ताबाट प्रकाशित एउटा नक्सा छ। त्यो नक्सा हो एङ्ग्लो पर्सियन म्याप। त्यो नक्सा बनाउने जेबी टासिन थिए। उनले स्पष्ट रूपमा त्यो नक्सामा देखाएका छन् कि काली नदीको स्रोत अहिले देखाइएको, अहिले त हाम्रो कालापानी पनि खाइदिए, कालापानी भन्दा धेरै पश्चिमतर्फ लिम्पिया धुरालाई स्पष्ट रूपमा 1837 को कलकत्ताबाट निक्लिएको नक्सामा स्पष्ट रूपमा देखाइएको छ। त्यसपछि हेर्नुहोस्, अनि 1856 भन्नाले भारतमा यो सिपाही गदर हुनुभन्दा अगाडि भारतकामा 1857मा स्वतन्त्रता, कसैले स्वतन्त्रता सङ्ग्राम भनेका छन्, कसैले सिपाही म्युटिनी भनेका छ। त्योभन्दा एक वर्ष अगाडि अर्को नक्सा नेपालको त्यो क्षेत्रको नक्सा निस्किएको छ। त्यो नक्साले पनि के भन्छ भने काली नदीको उद्गम लिम्पिया धुरा हो, तर सिमाना फेरि उसले के गराइदियो, कुमाउँ क्षेत्रको सिमाना देखाउँदा लिपुलेकको भन्ज्याङलाई देखाइदियो। यसरी अनि 1857 पछि बिस्तारै हामी अहिले पनि म 2 वर्ष अगाडि यो अलिकति मैले जम्प गरेँ, उफ्रिएँ। म 2-3 वर्ष अगाडि म डाक्टर जगत भूषाल, रतन भण्डारी कालापानी हेर्न जाने क्रममा हामी दार्चुला पुगेका थियौँ। त्यस बखतमा त हामीले के थाहा पायौँ भने म जुन बखतमा दार्चुलाको प्रमुख जिल्ला अधिकारी थियो त्यो बेलामा बरु कालापानीमा राष्ट्रको उपस्थिति थियो। 3 वर्ष अगाडि हामीले उपस्थिति समेत पाएनौँ भने 1857, 1860तिर नेपालको त्यहाँ के उपस्थिति होला। त्यस कारणले ब्रिटिसरहरूले धमाधम आफ्नै तरिकाले नक्सा बनाउँदै गए र लिम्पिया धुरा हाम्रो सिमाना हुनुपर्नेमा, काली नदीको स्रोत हुनुपर्नेमा पूर्वतिर च्याप्दै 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 आएर अहिले कालापानी भन्ने ठाउँमा, जुन ठाउँमा म 2038 साल साउन 14 गते पुगेको हुँ र त्यो ठाउँमा त्यस बखतको इन्डो टिबेटियन पुलिस फोर्सको म गेस्ट भएर बसेको छु, त्यहाँ हेरेको छु। त्यो हेर्दाखेरि लिम्पिया धुरा धेरै पर छ पश्चिममा। हेर्नुहोस्, त्यसपछि आएर कालापानी भन्ने एउटा नक्कली स्रोत बनाएर त्यसबाट पानी निकालेर त्यो महाकालीको स्रोत हो भनेर, र त्यहाँ महादेवको मन्दिर थियो म जाँदाखेरि, पछि अहिले महादेव र कालीको मन्दिर बनाएर त्यसैलाई स्रोत भनिदिएको हो र त्यसरी कालापानीको स्रोत त्योभन्दा माथि लिपु सम्पूर्ण हाम्रो हो भनेर उनीहरूले अतिक्रमण गरेका हुन्। यो विषय अहिले पनि मैले अघि नै भनिसकेँ, अहिले पनि त्यो ठाउँमा राष्ट्र पुग्न सकेको छैन, राष्ट्रले ध्यान दिएको छैन भने त्यो बेला के पुग्ने हुन्थ्यो? त्यो छोडेको जस्तो ठानेर भारतीयहरू तत्कालीन अवस्थामा इस्ट इन्डिया कम्पनी, त्यो इस्ट इन्डिया कम्पनीले त बरु ठिकै गरेर देखिन्छ, र ब्रिटिस इन्डिया कम्पनीले बिस्तारै बिस्तारै सीमा मिच्दै आएको छ। यो सीमा मिच्ने कामको क्रम अन्तर्गत कालापानी नक्कली काला यसको कालीको स्रोत बनाएर हामीलाई देखाइएको हो। र यस बारेमा 2028 सालदेखि सरकारसँग यसको जानकारी छ। 2028मा छ। त्यसपछि प्रत्येक जिल्ला प्रमुख अधिकारीहरू त्यहाँ भ्रमण गरेर राज्यलाई भन्छ कि यो क्षेत्रमा यस्तो स्थिति छ भन्ने कुराको रिपोर्ट गृह मन्त्रालयमा छ, नापी विभागमा छ, तर सरकार सुतेर बसेको हो। अब यो स्थिति थियो र मैले मेरो भनाइको मतलब कसरी सीमा 1837मा सुगौली सन्धि भइसकेपछि 1837मा छापिएको पहिलो नक्साले लिम्पियाधुरा भन्दा भनेकोमा सर्दै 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 372 किलोमिटर वर्ग किलोमिटर 372 किलोमिटर जमिन भारतीय कब्जामा छ। अब यो विषय सरकारलाई 2028 2020 को दशकदेखि थाहा छ। प्रत्येक जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले गृहलाई रिपोर्ट गरेका छन्। अब अहिले यो कसरी आयो? अब त्यतातिर जाउँ। महाकाली सन्धि हुने बखतमा 2053मा महाकाली सन्धिको अनुमोदन हुने बखतमा यो मुद्दा आइसकेपछि यस विषयमा प्रशस्त मात्रामा हामीले तथ्यहरू दियौँ र नदी विज्ञानको आधारमा पनि महाकाली नदीको स्रोत कालापानी होइन, लिम्पियाधुरा जान्छ भन्ने कुरा त्यही बेला पनि हामीले महाकाली सन्धिको अनुमोदनको टाइममा पनि भनेका हौँ। र त्यस बखतमा सरकार प्रमुख भूमिका खेल्नुहुने, त्यस बखतमा प्रमुख भूमिका खेल्नुहुने विपक्षी दलका नेता आजका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीहरूले घरैमा बोलाएर, केपी शर्मा ओली र झलनाथ खनालजीलाई घरैमा बोलाएर हामीले यो स्थिति छ है भनेर भनेका पनि हौँ। तर हेर्नुहोस् त, हुँदा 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 अब त्यो महाकाली, अनि म तपाईँहरूलाई एउटा पढेर सुनाउँछु भारतीय राजदूतले भनेको कुरा, यो कृपया सुनिदिनुहोस्। भारतीय राजदूतले नेपालको संसदबाट महाकाली सन्धि अनुमोदन गराउनु थियो, त्यस जसरी पनि अनुमोदन होस् भन्ने चाहन्थ्यो। त्यस कारणले भाद्र 26 2053 सालमा, भाद्र 26 2053 सालमा रासससँग प्रेस अन्तर्वार्ता दिँदै भारतीय राजदूतले भनेको छ स्पष्ट रूपमा, यदि यो प्रश्न गरिएको थियो कालापानी त नेपालको हो, त्यसलाई तिमीले छोड्नुपर्छ भन्दा उसले के भनेको छ भने यो सानो विषय हो, यसमा तथ्यले पुष्टि गर्छ भने भारतले छोडिदिन्छ भनेको छ। यो तथ्यगत रूपमा नै उनले बोलेका कुरा हो। तर आज हेर्नुहोस्, 53 सालदेखि आज 76 साल भयो, कोही हामीले बोलिरहेका छैनौँ। र त्यति मात्रै होइन, सन् 2015मा प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जानुभयो र त्यस बखतमा चीन रका प्रधानमन्त्री र नरेन्द्र मोदीले लिपु खोल्ने भन्ने, जो लिपु खोल्ने उहाँहरूले लिपु पासलाई व्यापारको लागि खोल्ने जब सन्धि उहाँहरूको सम्झौता भयो, त्यसपछि यहाँ हामीले फेरि हल्ला गऱ्यौँ यो भएन भनेर। र तत्कालीन अवस्थामा सुशील कोइरालाको सरकार थियो र त्यसमा महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नेकपा एमालेको। हामी गएर भन्यौँ, उहाँसँग भेटेर, बुद्धिनारायणजी हुनुहुन्छ, म छु, हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ, त्यसपछि प्रोफेसर मोहन लोहनी हुनुहुन्छ। हामीले गएर परराष्ट्र मन्त्रीजीलाई भन्यौँ, ए परराष्ट्र मन्त्रीजी, यो कालापानी, यो महाकालीको स्रोत कालापानी होइन, लिम्पियाधुरा हो। त्यसकारणले हामीसँग तथ्यहरू छन्, त्यो तथ्यको आधार तपाईँलाई दिन्छौँ, तपाईँ दरिलो भएर उभिनुहोस् भन्दा त्यो बेलाको सरकार खुट्टा कमायो कि के भयो, जिन्दगीभर जिल्लामा काम नगरेका र रातारात पार्टीगत रूपको आस्थाको आधारमा कमिसन बनाइयो, त्यो कमिसनलाई पैसा खुवाइयो र त्यसपछि आएर त्यो कमिसनको रिपोर्ट थन्कियो र त्यो कमिसनका व्यक्तिहरू कसैले आज भनेको सुने, हामीले लिम्पियाधुरालाई नै महाकालीको स्रोत हो भनेका छौँ। आज त्यो रिपोर्ट परराष्ट्र मन्त्रीको दराजमा थन्किएको छ भने लिम्पियाधुरा नेपाली विज्ञहरूले नदी विज्ञानको दृष्टिकोणले भन्नेहरूले भनिरहेका थिए, हामीले भनिरहेका थियौँ हामी तथ्य दिन सक्छौँ भन्दा हाम्रा कुरा सुनिएनन् र विज्ञ बनाइयो। आज त्यही दुई पैसा खुवाएर बनाइए त्यो प्रतिवेदन दियो। त्यो प्रतिवेदनले लिम्पिया धुरा नै भनेको छ अरे। के को लिम्पिया धुरा त्यही भन्नु थियो भने किन सरकार त्यो बेला दरिलो भएर सरकार प्रस्तुत हुन सकेन। आज हेर्नुहोस् त्यो स्थितिबाट आज आएर कश्मीर आजको स्थिति भनेको कश्मीरलाई भारतले दुई टुक्रा बनाएको छ, केन्द्रीय राज्यको प्रान्तको केन्द्रीय शासित प्रदेशको रूपमा लद्दाख र कश्मीरलाई, र त्यस सिलसिलामा आज भारत सरकारको नक्सा निस्किएको छ। त्यो भारत सरकारको नक्साले स्पष्ट रूपमा हाम्रो कालापानी पनि उसकै क्षेत्र पारेर लिपु सबै उसको क्षेत्रमा पार्यो। आज हाम्रो सरकार सुतेर बसेको छ। हाम्रो सरकारका व्यक्तिहरू भन्छन् यो त हामी अध्ययन गर्दैछौँ, एकोहोरो भएर हुन्छ र भन्ने। के यस किसिमको भारत सरकारको नक्सा बाहिर आइसकेपछि हाम्रो परराष्ट्र मन्त्रालयले दिल्ली स्थित राजदूतलाई तुरन्त गएर यो विषयमा प्रश्न उठाऊ। हाम्रो यहाँ बसेको दिल्लीको प्रतिनिधिलाई मैले भन्ने गरेको छु, भाइसरायको रूपमा हरेक क्षेत्रमा उसले हस्तक्षेप त्यो ठाउँलाई हामीले उसले खाँदै गइरहेछ, हामी चुपचाप बस्दैछौँ। अब भन्नुहोस् तपाईँ राष्ट्रको राष्ट्रियताको नारा दिएर दुई तिहाई बहुमत पाउने सरकार राष्ट्रियतामा कहाँ छ? धन्यवाद।